रानीपोखरी चार कुनामा चार ससाना मन्दिर रहेका छन्, जसमध्येका एक हुन् कालमोचन भैरव भनिएको मन्दिर। यो रानीपोखरीको उत्तर पश्चिम कुनामा आकाशे पुल मुनि रहेको मन्दिर हुन्।
र यो भगवानको नाम के त यहाँलाई?
कालमोचन शक्ति भैरव।
भैरव भन्छ। यहाँ बसिरहनु धेरै भयो यहाँ?
हजुर, 2-3 वर्ष भयो।
ए कालमोचन के भन्नुभएको?
शक्ति भैरव।
धन्यवाद है तपाईँलाई।
अहिले आकाशे पुलबाट दृश्य देखिरहेका छौँ। रानीपोखरीको यस कुनाबाट पश्चिमतिर दरबार हाई स्कुलसँगै एक ऐतिहासिक बाटो छन्। यहाँबाट नेपालकै पहिलो सबैभन्दा पुरानो ऐतिहासिक व्यापारिक केन्द्र बजार असं अर्थात् असन प्रवेश गर्ने मल्लकालिक ध्वाखासी नाम गरेको ठाउँ कमलाक्षी टोल वडा नम्बर 27 रहेको छ। ध्वाखासी दुई शब्दका छन्। ध्वाखा भन्नाले ढोका, सी भन्नाले साँड वा बोर्डर। तसर्थ देश प्रवेश गर्ने त्यस बेलाको ढोका रहेको साँड भन्ने बुझिन्छ। हाल यस ठाउँमा दुई ठूला प्रस्तर सिंह र सँगै एउटा नेवा फल्चाको पनि निर्माण हुँदैछ। ठूला सिंहको निर्माण गरी पहिलो पटक हनुमान ढोका वसन्तपुरमा स्थापना गर्ने प्रथम व्यक्ति हुन् तत्कालिक काठमाडौँ महानगरपालिका प्रमुख केशव स्थापित। उहाँले नै हाल शान्ति वाटिका स्थित अस्तव्यस्त संरचना हटाएका थिए भने टुँडिखेलको चारैतिरको मूल बाटो फराकिलो पारेका थिए राजतन्त्र रहेको बेला। मलाई सम्झना छ, उहाँले नै एक योजना बनाएका थिए हनुमान ढोकालाई हेरिटेज वाक बनाई विश्व सम्पदाको सम्मान गर्ने भनी, जस अन्तर्गत विष्णुमती लिङ्क रोडको अवधारणा उहाँकै थिए। टोल टोलको नाउँ रञ्जनाले लेखी राख्ने पनि उहाँकै थियो। कोर एरिया कान्तिपुर पस्ने त्यस बेलाका ऐतिहासिक बाटाहरू ढुङ्गा छाप्ने योजना पनि उहाँकै थिए। हाल यसको विस्तारित हुँदैछ। यसलाई धेरैले राम्रै ठानेका छन्। रानीपोखरीसँगैको यस ऐतिहासिक ध्वाखासी ठाउँमा थुप्रै ऐतिहासिक संरचनाहरू र उपत्यकाको सभ्यतालाई पहिचान दिलाउने धरोहरहरू रहेका छन्, जस्तै नेपालकै पहिलो स्कुल दरबार हाई स्कुल। दृश्यमा देखिरहेको भवन अन्नपूर्ण क्लब भवन। यो भवनलाई इतिहास मेटाइएको कलङ्क लागेको भवन भनिन्छ। कारण यो भवन रहेको जमिन मुनि त्यस बेलाको पुरातात्विक ऐतिहासिक हिती रहेको ठाउँ हुन्। झङ्ग ठकुँ हिती माथि ठड्याइएको भवन। 3 कवल सतर रहेको यो भुइँतल्ले पसल सायद मल्लकालिक फल्चा हुन् भन्ने लाग्दछ, किनकि यस ठाउँमा पाँचहरेसँग जोडिने दुरुँ च्याच्याको जात्रामा पशुपति शिवलिङ्ग प्रतिमूर्ति मूलभट्टसहित आउँदा यो ढोकासँगैको फल्चामा पूजाआजा गरी महादेवलाई देश भित्राउने ठाउँ हुन्। ढोकासी कमलाक्षीमा हाल स्थापित ठूला सिंह जोडी र सँगै निर्माण हुँदैका फल्चा र ढुङ्गो छाप्नको लागि कामको सुरुवात हुँदै।